विक्रम सम्वत 2065 सालदेखि सुरु भएको राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी राजमार्गको हालसम्म जम्मा 50% काम सम्पन्न भएको छ। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको कुल 1776 किलोमिटर लम्बाइ रहेको उक्त राजमार्गमा हालसम्म 800 किलोमिटर मात्र कालोपत्रे भएको छ भने अन्य स्थानमा ट्र्याक खुलाउने, अधिग्रहण गर्ने जस्ता काम भइरहेका छन्। कतिपय स्थानमा भने विवादका कारण कुनै पनि किसिमका कामहरू सुरु हुन सकेका छैनन्। 1776 किलोमिटर मध्ये केही क्षेत्रमा मात्र विवाद रहेको देखिन्छ, जसमा दैलेख जिल्लाको केही क्षेत्र र लमजुङ जिल्लाको मध्य नेपाल र सुन्दर बजार नगरपालिकामा विवाद रहेको छ। जस अन्तर्गत लमजुङको सुन्दर बजार नगरपालिकामा पाउँदीदेखि थाक्ले चौरसम्मको 8 किलोमिटर क्षेत्रमा विरोध रहेकाले हालसम्म कुनै पनि काम हुन सकेको छैन।
यो मध्यपहाडी लोकमार्ग सुन्दर बजार नगरपालिका जुन खण्ड छ, विवादित खण्ड भनेको पाउँदीको ढिकबाट तपाईँको चाहिँ अहिले थाक्ले चौतारा भन्छ, हामी भन्छौँ, त्यो थाक्ले चौतारासँग झन्डै 8 पोइन्ट समथिङ किलोमिटर बाटो चाहिँ अहिले पनि विवादमा रहेको छ। विवादित भएकै हिसाबबाट पूर्व चाहिँ यसको चाहिँ डिटेल चाहिँ एस्टिमेट हुन बाँकी रहेको र टेन्डर प्रक्रिया पनि नगएर अधुरो रहेको अवस्था हो।
सुन्दर बजार नगरपालिकाको पाउँदीदेखि सुन्दर बजार हुँदै खत्रीठाटी भएर जाने सडक बस्तीबाटै लाने वा बाहिरी क्षेत्रबाट लाने भन्ने विषयमा विवाद रहेको छ। यदि बस्तीबाटै सडक लाँदा मापदण्ड अनुसार दायाँ र बायाँ 31 किलोमिटर फराकिलो बनाएमा बजार ध्वस्त हुने र अर्बौं रुपैयाँको नोक्सान हुने हुनाले यसमा स्थानीयहरूको असन्तुष्टि रहेको छ।
यो चाहिँ लोकमार्ग जुन बजार भएर गइरहेको छ, भोलि यसलाई चाहिँ एक्सपान्सन गर्ने हिसाबमा र यो चाहिँ एउटा चाहिँ राष्ट्रिय राजमार्गको हिसाबबाट यसको चाहिँ ऐनमा व्यवस्था भए अनुसार यो 25 प्लस 31 मिटर राइट 31 मिटर चाहिँ लेफ्टसम्म जान सक्ने यसको सम्भावना भविष्यसम्म रहेको हिसाबले अहिले चाहिँ 10 मिटर मात्र भने पनि परियोजनाले भोलि सरकारले चाहिँ थप चाहिँ 4 लेन बाटो बनाउँदाखेरि, त्योभन्दा वाइड बाटो बनाउँदाखेरि अरू पनि जमिन लिन सक्ने सम्भावनालाई चाहिँ हेरेर चाहिँ नगरवासीहरूको चाहिँ जो चाहिँ यो चाहिँ सडक भनिरहेको छ, लोकमार्गको रेखाङ्कन यहाँ भनिरहेको छ, अहिले यो सडकको दायाँ र बायाँ बसोबास गर्ने मानिसहरूको चाहिँ व्यापक अवरोध छ, विरोध छ।
लमजुङमा 4 खण्डमा विभाजन गरी मध्य पहाडी लोकमार्गको निर्माण थालिएको छ, जसमा 3 खण्डको काम भइरहेको छ भने एक खण्डको काम आजसम्म पनि अघि बढ्न सकेको छैन। विगत 3 वर्षदेखि स्थानीयकै अवरोधका कारण सुन्दर बजार क्षेत्रमा सर्वेको काम समेत हुन सकेको छैन। यस विषयको विवाद टुङ्ग्याउनका लागि स्थानीय सरकार समेत अग्रसर भइरहेको समयमा सङ्घ र प्रदेश सरकारले पनि चासोका साथ लागि पर्नुपर्ने स्थानीय निकायको धारणा छ।
यो विषयवस्तुलाई चाहिँ अत्यन्त सिरियसली सङ्घीय सरकारले चाहिँ लिदियोस्। स्थानीय सरकारको तर्फबाट हामीले चाहिँ के सहयोग गर्नुपर्ने हुन्छ, यो ठाउँबाट लाने नै हो भने पनि यहाँका स्थानीय बासिन्दाहरूलाई हामीले के सहयोग गर्नुपर्ने हुन्छ, प्रदेश सरकारले के सहयोग गर्नुपर्ने हुन्छ, यो सहयोग गरेर भए पनि बाटो चाहिँ निकास दिनुपर्दछ। यो नगरपालिकाको लागि म स्वयं यो नगरको प्रमुखको लागि पनि अत्यन्त चिन्ताको विषय बनेको छ यो बाटो।
गोर्खाको पालुङटार ठाँटी पोखरी हुँदै ओख्ले पानी चेपे नदी तरेर लमजुङको धमिली कुवा गरम बेसी पुग्ने उक्त लोकमार्ग पाउँदी, सुन्दर बजार, किरिन्चे, थानसिङ, रातामाटा, पिस्ती खोला, भोर्लेटार, रामबजार भएर रुदी र मादीको सीमा हुँदै कास्कीसम्म पुग्नेछ।